मैले भर्सक पार्टी जोगाएर लान चाहेको छु। निर्वाचन आयोगमा पुगेछन् केही मान्छेहरू। निर्वाचन आयोगमा पुगेर असली पार्टी हामी हौँ भनेछ। असली पार्टी उनीहरू अरे। केही मान्छेहरू केन्द्रीय कमिटीको बैठकमा आएनन्, अनुपस्थित भए। किन अनुपस्थित भए त्यो थाहा छैन। पार्टी केन्द्रीय कमिटीका सम्पूर्ण सदस्यहरूमध्ये 10-12%, 15% होला अनुपस्थित। कहिले कहिले त्यस्तो अनुपस्थिति हुन सक्छ विभिन्न कारणले। हामीले केही कारणले अनुपस्थित भए होलान् साथीहरू ठान्यौँ। उनीहरू त निर्वाचन आयोग गएछन् र भनेछन् हामी बहुमतमा छौँ। कहाँ गने यिनीहरूले मान्छे, कहाँ गने थाहा छैन, बहुमत छौँ भनेर। झुट बोल्ने बानी परेकालाई केही लाग्दैन। 3:30 बजे दर्ता गर्न गएका अविश्वासको प्रस्ताव भनेर 5 गते 3:30 बजे संसद विघटन भइसकेपछि, संसद विघटनको घोषणा भइसकेपछि 3:30 बजे संसद सचिवालयमा पुगेका थिए अविश्वास दर्ता गर्न। संसद सचिवालयले भनेछ संसद विघटन भइसक्यो, के को अविश्वास दर्ता गर्नु? तैपनि मानेनन्। संसद सचिवालयले भन्यो ढिलो भयो, पहिले नै गरे भए हुन्थ्यो। सभामुखले लेखे, यो त बिहान 10:30 बजे, 10:40 बजे, कति बजे नै म कहाँ आएको थियो। सभामुख कहाँ कानुनले जाने नै होइन। र सभामुख अचम्म लाग्यो, आफ्नै संसदको यो हविगत भन्नुपर्दा अप्ठ्यारो पनि लाग्छ, लाज पनि लाग्छ। सभामुख जस्तो मान्छेले 3:30 बजे लगेको निवेदन 10:30 बजे नै ल्याएको थियो भनेर किर्ते साक्षी बस्छन्। सभामुख जस्तो मान्छे किर्ते कामको साक्षी बस्नु कहाँसम्म लज्जाजनक हो, कहाँसम्म संसदीय प्रणालीको तमासा हो, कहाँसम्म त्यसको हुर्मत लिने काम हो, तपाईँहरू बुझ्न सक्नुहुन्छ। यता मलाई धेरै जानु छैन, उहाँहरूको झुट बोल्ने बानी हो। प्रमाण छ, निर्वाचन आयोगमा उहाँहरूले कति 10:30 कि 10:40 दर्ता गरेका छौँ भनेर निर्वाचन आयोगमा उहाँहरूले निवेदन दिनुभएको रहेछ। संसद सचिवालयले वक्तव्य दिएको छ, 3:30 बजे मात्रै ल्याएका हुन् हामी कहाँ, 3:30 बजे मात्रै दर्ता गरेको हो दबावका कारणले। वक्तव्य छ संसद सचिवालयको। निर्वाचन आयोगमा जानुभयो उहाँहरू, निर्वाचन आयोगले तपाईँहरूको यो दाबी नै भएन, दाबी नै पुगेन, जानुस् भनेर फर्काइदियो। उहाँहरूले हल्ला चलाउनु भयो, जोरदारले कराउनु भयो, सकेसम्म सबै मिलेर कराउनु भयो। केपी ओलीले झुट बोल्यो, नयाँ रहस्यको उद्घाटन केपी ओलीले झुट बोल्यो भनेर। निर्वाचन आयोगले के भन्यो त उहाँहरूलाई? तपाईँहरूको दाबी पुग्यो भन्यो त। अस्तिका दिन मात्रै दाबी उहाँहरूको फिर्ता गर्ने। उहाँहरू अर्को पत्र लेख्यो, तपाईँहरूको दाबी छ भने 7 दिनभित्र ल्याउनु, यो भएन। मैले त्यही कुरा भने, केपी ओलीले झुट कुरा बोल्यो। प्रायोजित सञ्चार माध्यमहरू पनि कराए, कठै गरे, किन कराएका हुन्? लगानी गर्नु त देशका लागि लगानी गर्नु, लगानी गर्नु लोकतन्त्रका लागि लगानी गर्नु, पत्रकारिता गर्नु देशका लागि गर्नु, जनताका लागि गर्नु, विकासका लागि गर्नु, शान्तिका लागि गर्नु, सत्यताका लागि गर्नु। केही सञ्चार माध्यमहरू, अब यो केही भन्ने चाहिँ सञ्चार माध्यमले सुन्छै सुन्दैन, मलाई थाहा छैन। फेरि सञ्चार माध्यमलाई गाली गर्यो भनिदिन्छन्, सञ्चार माध्यमलाई होइन, केहीले त किन कसम खाएको यो देश बन्छ भनेर किन आत्तिएका हुन्, मलाई छक्क लाग्छ। हामी देश बनाएर छोड्छौँ, किन टाउको दुख्यो, किन आत्तिनु पर्यो, देश बनाएर छोड्छौँ। यो देश भत्किन बिग्रिन दिँदैनौँ, यो देश टुक्रिन दिँदैनौँ, यो देशको वास्तविक भूमि सामेल गरेर हामीले नक्सा छापेका छौँ। हामीले संविधान संशोधन गरेका छौँ। नक्सा छापिए अनुसारको भूमि हामी फिर्ता ल्याउँछौँ हाम्रो भोग चलनमा। किन पिर गर्नुभएको? यस कुरामा किन पिर गर्नुभएको? यसको जस धरहरा केपी ओलीले बनाएको होइन भने जस्तै जस नदिनुहोस् न केपी ओलीलाई। जमिन फिर्ता आउँदा त देशको फाइदा हुन्छ नि। जस चाहिएन केपी ओलीलाई। धरहरा मैले बनाएको होइन, रानी पोखरी मैले बनाएको होइन, बाटा मैले खनेको होइन, मलाई चाहिएन। मेरो पालामा मेरो नेतृत्वमा बन्या हो, मैले बनाएको होइन, मलाई चाहिएन जस। तर बन्यो त भन्नुहोस् कमसेकम। 22औं तलाबाट फोटो खिचेको मैले होइन, 22औं तला त धरहरा बनेछ त, जहाँ पत्रकार चढेर फोटो खिच्नु। कसैलाई पिर परेछ, कसैले भनिदिएछ केपी ओलीको पालोमा केपी ओली प्रधानमन्त्री हुँदा भत्किएको धरहरा फेरि उठ्यो। केपी ओलीले बनाएको होइन, कि भीमसेन थापाले बनाएको हो कि इन्जिनियरले बनाएको हो। आज बनाएको कुरा गर्ने हो भने इन्जिनियर नै उनले हो भने भीमसेन थापा। चित्तको कुरा हो त्यो। मलाई चित्तसँग केही भन्नु छैन। खैर, अब हामी सही विचारहरू लिएर, देशभक्तिपूर्ण विचारहरू लिएर, लोकतान्त्रिक विचारहरू लिएर, शान्तिपूर्ण विचारहरू लिएर, सुशासनका विचारहरू लिएर, भ्रष्टाचार विरोधी विचारहरू लिएर, विकासका विचारहरू लिएर, जनताका समस्याहरू समाधान गर्ने विचारहरू लिएर, जनताका सामाजिक समस्याहरू समेतलाई ध्यानमा राखेर तिनको समाधान गर्ने विचारका साथ अगाडि जान्छौँ। ती कार्यक्रमहरू लिएर अगाडि बढ्छौँ र सामाजिक न्याय र समानता, पछाडि परेका ठाउँहरूलाई, क्षेत्रहरूलाई, व्यक्तिहरूलाई, समुदायहरूलाई अगाडि बढाउँदै हामी अगाडि जान्छौँ। त्यसकारण यो अभियानमा अब हामी सामेल हुने हो। हामी अत्यन्तै गतिशील ढङ्गले अगाडि बढ्ने हो। भ्रममा पर्ने होइन, भ्रमबाट मुक्त हुने हो। हाम्रो सूर्य चिन्ह पाइँदैन कि कतिपय साथीहरूमा चिन्ता छ। हामीले नपाएर कसले पाउँछ त हाम्रो सूर्य चिन्ह? कोही पार्टीका मिटिङ छोडेर अनि यही कार्की ब्याङ्केटमा आएर हामी बहुमतमा छौँ भनेर पार्टीका मिटिङमा उहाँहरूलाई आउन फेरि पनि म आग्रह गर्न चाहन्छु, आउनुहोस् पार्टीका मिटिङमा। तपाईँहरूले गरेका अपराधहरू क्षमा गरिदिउँला, आउनुहोस् पार्टीमा। कार्यकारी भन्ने मैले दिएको थिएँ, कार्यकारी दिँदा अत्यन्तै उपद्रव मचाउनु भयो, मैले कार्यकारी हटाइदिएको छु। अध्यक्षको पद अहिले पनि कायमै राखेको छ, आउनुहोस्। वरिष्ठ नेताहरूको पद कायमै राखेको छ, आउनुहोस्। प्रवक्ता भनेर तोक दिएको थियो, प्रवक्ताले साह्रै बढी च्याक च्याक गर्ने, छ्यास छ्यास गर्ने, दुर्गन्ध फैलाउने काम गरिराख्नुभयो। त्यसकारण प्रवक्ताबाट हटाइएको छ, तर सचिवालय सदस्य कायमै राखेको छ। आउनुहोस् फर्केर, सच्चिएर काम गर्नुहोस्। हामीले तपाईँहरूलाई कारवाही गरेका छैनौँ, पार्टीबाट निकालेका छैनौँ। आफ्नै साथीभाइले गरेको उपद्रव अलिकति सहनु पनि पर्छ, अलिकति क्षमाशील पनि हुनुपर्छ भनेर हामी सही राखेका छौँ। तर उहाँहरू मुद्दा हाल्न जानुहुन्छ अदालतमा, दाबी गर्न जानुहुन्छ निर्वाचन आयोगमा, अनि गाली गलौज गर्दै जुलुस लिएर हिँड्नुहुन्छ।